नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 श्रावण 15 गते आइतबार, इस्वी सम्वत 2022 जुलाई 31 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, श्रावण शुक्ल पक्ष तृतीया तिथि, मघा नक्षत्र दिउँसो 1:42 रहनेछ। तदुपरान्त पूर्व फाल्गुनी नक्षत्र सुरु हुनेछ। बरियान योग, तैतिलकरण, आनन्दादि योगमा मानस योग रहेको छ। आज चन्द्रमा सिंह राशिमा भ्रमण गर्नेछन्। आज अपराह्न 4:30 बजेदेखि साँझ 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज बराह जयन्ती र खीर खाने दिन। काठमाडौँमा सूर्योदय बिहान 5:27 भयो भने सूर्यास्त साँझ 6:52 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिनमा शुभ अशुभ दुवै खालका समाचारहरू सुन्नुपर्नेछ। त्यसैगरी आजको दिनमा धनमाल चोरी हुन सक्ने अवस्था पनि रहेको देखिन्छ भने सरकारी काममा प्रशासनिक कार्यहरूमा विलम्ब हुने योग रहेको देखिन्छ। धर्म कर्ममा मन जानेछ, मन सकारात्मक सोचका साथ अगाडि बढ्नेछ। त्यसैगरी आजको दिनमा अध्ययन अध्यापनको क्षेत्र, बौद्धिक क्षेत्रमा सफलता प्राप्त गर्न सकिनेछ भने मित्रहरूसँग अथवा शुभचिन्तक आफन्तजनको सहयोगको कारणले गर्दाखेरि कुनै काम सजिलैसँग पुरा गर्न सहयोग पुग्नेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा चोटपटक लाग्न सक्ने सम्भावना रहेको हुनाले गर्दाखेरि हात हतियार, औजारहरू, उपकरणहरू प्रयोग गर्दाखेरि विशेष सावधानी अपनाउनुहोला, संयम भएर अगाडि बढ्नुहोला। त्यसैगरी आजको दिनमा बोलेको कुरालाई चाहिँ अर्काले गलत अर्थ लगाइदिने अथवा नकारात्मक अर्थ लगाइदिने हुनाले गर्दाखेरि बोल्दाखेरि पनि केही संयमता अपनाउनुहोला। त्यसैगरी आर्थिक लेनदेनमा पनि केही होसियारी अपनाउनुहोला। आजको दिनमा स्वास्थ्य अवस्थामा पनि केही प्रतिकूलता देखा पर्न सक्छ। शत्रुहरू अत्यन्तै सशक्त रूपमा तपाईँका कदमका विरुद्धमा उत्रिनेछन्। त्यसकारणले गर्दाखेरि उनीहरूबाट पनि केही सजग भएर आफ्ना काम अगाडि बढाउनुहोला। काम कार्यक्षेत्रमा केही बाधा व्यवधानहरू, अवरोधहरू सिर्जना हुन सक्छन्, त्यसतर्फ पनि केही सजग हुनुहोला।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा पराक्रममा वृद्धि भएर जानेछ, धर्म कर्ममा मन जानेछ। त्यसैगरी सामाजिक कार्य, राजनीतिक कार्यमा आफ्नो प्रभाव र प्रभुत्व विस्तार भएर जानेछ। सकारात्मक सोचको उदय हुनेछ, निर्णय क्षमतामा वृद्धि हुनेछ। त्यसैगरी आफन्तजन अथवा साथी सहकर्मीहरूको सहयोगको कारणले गर्दाखेरि, सहयोग साथ समर्थनको कारणले गर्दाखेरि, तपाईँका कामहरूप्रति उनीहरूको सहयोगको कारणले गर्दाखेरि सजिलैसँग आफ्ना योजनाहरू कार्यान्वयन गर्न सकिनेछ। दीर्घकालीन रूपमा नाफा आर्जन गर्न सकिने क्षेत्रमा लगानी गर्न सकिने अवस्था पनि आजको दिनमा रहेको देखिन्छ भने शत्रु पक्षका कदम विरुद्ध सशक्त रूपमा प्रतिवाद गरेर अगाडि बढ्न सकिने र आफ्ना कामलाई फत्ते पार्न सकिने योग आजको दिनमा रहेको छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिनमा शुभ अशुभ दुवै खालका समाचारहरू सुन्नुपर्नेछ। प्रेम जीवन लथालिङ्ग भएर जानेछ। अर्काको कुरा सुन्दाखेरि सहकर्मी अथवा आफ्नो लभमेटसँग केही कुरामा विवादहरू उत्पन्न हुनेछ। त्यसैगरी आजको दिनमा पति पत्नीसँगको सम्बन्धमा पनि केही दरार उत्पन्न हुनेछ, केही असन्तुष्टि अथवा असमझदारी बढ्ने देखिन्छ। तथापि आजको दिनमा राज्य पक्षबाट मान सम्मान प्राप्त हुने अथवा जागिरको स्थानान्तरण हुने अथवा नयाँ जागिर प्राप्ति हुने अवस्था पनि रहेको छ भने आफ्नो जिम्मेवारी पनि सजिलैसँग पुरा गर्न सकिने अवस्था रहेको देखिन्छ। त्यसैगरी आम्दानीका विभिन्न मार्गहरू पहिचान हुनेछन्, पत्ता लाग्नेछन् र खर्चमा पनि नियन्त्रण भएर जानेछ। आफ्नो कामको कारणले गर्दाखेरि अर्को व्यक्तिलाई सजिलैसँग प्रभावमा पार्न सकिने अवस्था रहनेछ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा शरीरमा आरोग्यता उत्पन्न हुने, काम गर्ने जोस, जाँगर र उमङ्गमा वृद्धि हुने, भाग्यबलको सकारात्मक प्रभाव बढ्ने भएको हुनाले गर्दाखेरि गरेको काम सजिलैसँग पुरा गर्न सकिने, लगनशीलता र मेहनतको कारणले गर्दाखेरि सफलतामा पुर्याउने योग रहेको देखिन्छ। विशिष्ट व्यक्तिसँगको साहचर्य हुनेछ अथवा सङ्गत हुनेछ। त्यसैगरी मित्रजनसँग पनि भेटघाट हुनेछ, मिष्ठान्न परिकारको प्राप्ति हुने योग पनि रहेको देखिन्छ भने आजको दिनमा दाजुभाइको सहयोगको कारणले गर्दाखेरि अत्यन्तै अविस्मरणीय कामको थालनी गर्न सकिनेछ अथवा त्यस्तो कार्यलाई सम्पादन गर्न सकिने योग रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा गरेका कामको जस नहुने, कसैबाट अपमानित हुनुपर्ने अथवा राज्य पक्षबाट दण्डित जरिवाना बेर्नुपर्ने अवस्था रहेको देखिन्छ भने अदालत, मुद्दा, मामिला अथवा त्यसबाट आएका फैसलाहरू पनि आफ्नो विपक्षमा हुने, आफू अनुकूलका नहुने अवस्था भएको हुनाले गर्दाखेरि मानसिक रूपमा पनि केही प्रताडित हुनुपर्ने अथवा चिन्तित हुनुपर्ने, मनमा नकारात्मक विचारहरूको प्रवेश हुने, बाहुल्यता हुने अवस्था रहेको देखिन्छ। त्यसै गरी पेट सम्बन्धी अथवा टाउको दुख्ने समस्याहरू पनि सिर्जना हुन सक्छन्। स्वास्थ्य अवस्थाप्रति पनि केही ख्याल गरेर अगाडि बढ्नुहोला भने यात्राको क्रममा पनि विभिन्न व्यवधानहरू, चुनौतीहरू, समस्याहरू देखा पर्ने अवस्था रहेको देखिन्छ। बोल्दाखेरि पनि केही नियन्त्रण गर्नुहोला। आजको दिनमा गरिएका निर्णयहरू पनि अत्यन्तै विवादित हुने अथवा त्यसले नकारात्मक प्रतिफल ल्याउने भविष्यमा त्यस्तो अवस्था रहेको हुनाले गर्दाखेरि निर्णय गर्दाखेरि पनि केही सावधानी अथवा सबैसँग सहकार्य गरेर सबै पक्ष बुझेर मात्रै लिनुहोला।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरेका कामहरूले सार्थकता देखाउनेछन् अथवा लामो समयदेखि अवरुद्ध रहेका कामहरू पनि काम पुरा हुनेछन्, सम्पादन हुनेछन्। त्यसै गरी साथी सहकर्मीको सहकार्यबाट गरिएका कामबाट पनि लाभ प्राप्त गर्न सकिनेछ भने व्यापार व्यवसायमा उन्नति हुनेछ। आम्दानीको अवस्था अत्यन्तै सशक्त रूपमा वृद्धि हुनेछ। नयाँ आम्दानीका मार्गहरू पहिचान हुनेछन् अथवा फेला पर्नेछन्। त्यसै गरी बोलीको सकारात्मक प्रभाव बढ्ने र जाने योग रहेको देखिन्छ भने बिग्रिएका सम्बन्धहरू पनि आजको दिनमा सुधार भएर जानेछन्। त्यसै गरी दीर्घकालीन रूपमा फाइदा हुन सक्ने कार्यमा हात हाल्न सकिनेछ। त्यसै गरी आफ्ना कामले कीर्तिमानी दिलाउनेछ, कीर्तिमानी काम गर्न पनि आजको दिनमा सकिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। उत्कृष्ट खालका कामहरू गरेर अर्काको मन जित्न सकिनेछ। आफ्ना जिम्मेवारीलाई सजिलैसँग पुरा गर्न सकिने, वहन गर्न सकिने अवस्था रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा प्रशासनिक कार्य, सरकारी कार्यहरू, न्यायिक कार्यहरू पनि सजिलैसँग आफ्ना कामहरू पुरा गर्न सकिनेछ। धार्मिक कार्यहरूमा, सांस्कृतिक भ्रमणहरूमा सहभागी हुने अवसर मिल्नेछ भने छर छिमेकीमा पनि अत्यन्तै सहचार्य अथवा भाइचाराको सम्बन्ध कायम भएर जानेछ। प्रेम जीवन अत्यन्तै सुमधुर भएर अगाडि बढ्नेछ। तथापि आजको दिनमा पति पत्नीसँगको सम्बन्धमा कुनै न कुनै रूपमा असमझदारी बढ्ने योग रहेको हुनाले त्यसतर्फ भने केही ख्याल गर्नुपर्ने अवस्था रहेको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा काम गर्नमा आलस्यता बढ्नेछ। त्यसै गरी गरेका कामहरू अथवा गलत सल्लाहमा पर्दाखेरि कुनै काम चाहिँ बिग्रिनेछ। त्यसै गरी आजको दिनमा अध्ययन अध्यापनमा पनि अरुचि पैदा हुने अवस्था रहेको देखिन्छ। तथापि आजको दिनमा शत्रु पक्षलाई सशक्त रूपमा प्रतिवाद गरेर अगाडि बढ्न सकिनेछ भने मुद्दा मामिला, न्यायिक निर्णयहरू आफ्नो पक्षमा आउनेछन्। त्यसै गरी रोगबाट पनि मुक्ति पाइने अवस्था रहेको देखिन्छ भने आजको दिनमा बोलीको पनि सकारात्मक प्रभाव बढेर जानेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनमा मानसिक रूपमा अत्यन्तै चिन्ता, तनावको स्थिति सिर्जना हुनेछ। विश्वास गरेका व्यक्तिहरूले नै विश्वासघात गर्नेछन्। आफन्तजनहरूमा अथवा इष्टमित्रहरूमा पनि विवाद उत्पन्न हुने, मतभेद कायम हुने अवस्था रहेको देखिन्छ भने आफूले गरेको निर्णय अत्यन्तै विवादित हुने अथवा त्यो निर्णयबाट आफैलाई नै घातक हुने अवस्था रहेको देखिन्छ। सानो असावधानीको कारणले गर्दाखेरि महत्त्वपूर्ण अवसरहरू पनि गुम्ने अथवा त्यो गुमाउनु पर्ने अवस्था रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा आर्थिक रूपमा अथवा आर्थिक अभावको कारणले गर्दाखेरि कुनै काममा चाहिँ त्यसलाई पुरा गर्न नसकिने अवस्था पनि रहने देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। साझेदारीबाट गरिएका कामहरूबाट उचित अपेक्षित रूपमा प्रतिफल प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने शत्रु पक्षलाई सहजै रूपमा परास्त गरेर आफ्ना काम अगाडि बढाउन सकिनेछ। शरीरमा आरोग्यता उत्पन्न हुनेछ। मुद्दा मामिलाहरूबाट छुटकारा पाइनेछ। त्यसै गरी वैदेशिक क्षेत्रमा काम गर्नेहरू व्यक्तिहरूले नयाँ अवसरहरू, नयाँ जिम्मेवारी प्राप्त गर्नेछन्। वैदेशिक कार्यहरूमा सफलता मिल्ने योग रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा सेवा सुविधाहरू अथवा भौतिक सुविधाहरूमा मन जानेछ। त्यसै गरी आजको दिनमा राम रमाइलो अथवा विभिन्न खालका मनोरञ्जनात्मक गतिविधिमा पनि सहभागी हुने अवसर जोड्नेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिनमा शरीरमा आरोग्यता उत्पन्न हुनेछ। गरेका कामहरूमा सकारात्मक रूपमा त्यसको प्रतिफल प्राप्त गर्न सकिने अवस्था रहेको छ भने आम्दानीका विभिन्न मार्गहरू, स्रोतहरू पहिचान भएर जानेछन्। दाजुभाइसँगको सम्बन्धमा व्यापक रूपमा सुधार हुनेछ। बिग्रिएका सम्बन्धहरू पनि सुधार भएर जानेछन्। विशिष्ट व्यक्तिसँगको सम्बन्ध विस्तार हुनेछ, जसको कारणले गर्दाखेरि दीर्घकालीन रूपमा पनि फाइदा प्राप्त गर्न सकिनेछ। प्रतीक्षित नतिजाले उत्साह दिलाउनेछ। निर्णय क्षमतामा वृद्धि हुनेछ। त्यसै गरी व्यापार व्यवसायमा पनि सोचे अनुसारको प्रगति अथवा लाभ हासिल गर्न सकिने योग आजको दिनमा रहेको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको फललाई प्राप्त गर्नको लागि हाम्रो कर्मको पनि उत्तिकै भूमिका रहने भएको हुनाले गर्दाखेरि जहिले पनि सकारात्मक कर्म, सकारात्मक सोच र कर्मप्रति कटिबद्ध भएर अगाडि बढ्नुभयो भने राशिफलमा देखाइएको नकारात्मक फलमा पनि न्यूनीकरण आउने र सकारात्मक फल अझ घनीभूत रूपमा प्राप्त हुने अवस्था पनि रहनेछ। र यति भन्दै तपाईहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।